नानु, मैले तिमीलाई केही प्रश्न गर्न सक्छु?
हजुर। सोध्नु।
तिमीलाई अप्ठ्यारो हुन्छ भने, बोल्दा त्यो कुराहरू बोल्न गाह्रो हुन्छ भने।
हुन्न। सोध्नु।
ओके।
हातले तानेर आफ्नो आफू सुतेको बिस्तारामा ल्याउनु भयो मलाई। अनि एक्कासी मेरो माथि आउनुभयो। त्यसपछि
र छोरीले कसरी हुन्छ न्याय पाउनुपर्छ। तपाईँहरूकै आशा भरोसामा मैले छोरी अघि बढी लिएर हिँडेको छु। तपाईँहरूको मायाको खाँचो छ यस छोरीप्रति। छोरीलाई न्याय दिने काम कसरी हुन्छ, छोरीलाई न्याय दिनुहोस्। र अरू छोरीहरू पनि छन्, ती छोरीहरूको पनि न्याय, उनीहरूले पनि यो आज यो छोरीले न्याय पाएन भने भोलि त्यो अरू छोरीमाथि पनि यस्ता घिनलाग्दा कुराहरू हुन्छन्। कसरी हुन्छ छोरीलाई न्याय दिने काम गर्नुहोस् भनेर उहाँहरूलाई म यही भन्न चाहन्छु।
त बाउ त्यस्तो त कसैको पनि बाउ नहोस्, त्यसलाई त फाँसीकै सजाय दिनुपर्छ, यही छ मेरो इच्छा त। त्यस्तो बाउ कसैको नि नहोस्, कसैको पनि।
समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, हामीले क्वेसन गर्नै सक्ने अवस्थामा छैनौँ र पनि क्वेसन गर्नुपर्नेछ। मैले नानुसँग केही क्वेसन गर्न खोजिरहेको छु। बार बार त्यही क्वेसनहरू दोहोऱ्याउँदाखेरि कति गाह्रो हुन्छ होइन, झन् त्यो पीडाभन्दा पनि पीडा थपिएको हुन्छ। नानु, मैले तिमीलाई केही प्रश्न गर्न सक्छु?
हजुर। सोध्नु।
तिमीलाई अप्ठ्यारो हुन्छ भने, बोल्दा त्यो कुराहरू बोल्न गाह्रो हुन्छ भने।
हुन्न। सोध्नु।
ओके। नानु, तिमीलाई चाहिँ त्यो अवस्था, त्यो स्थिति होइन, बुवाले गरेको घटनाहरू कति वर्ष अगाडिदेखि त्यस्तो गर्नुहुन्थ्यो अथवा के थियो भन्देऊ न।
यो त बाबाले मलाई निकै लामो समयदेखि यस्तो व्यवहार गर्नुभएको थियो।
लगभग कति वर्षदेखि यस्तो भएको थियो?
2-3 वर्षदेखि लामै थियो।
अब कस्तो भने, अब यो घटना होइन अब प्रशासनसम्म पुगेको छ, पक्कै पनि नानुले न्याय पाउँछ होइन, र जो चाहिँ अपराधी भनिएको छ, अभियुक्त भनिएको छ होइन, उहाँ अनुसन्धानमै हुनुहुन्छ होला कि। अब मैले के सोधेँ भने नानुलाई, नानु त्यो जुन तपाईँलाई त्यस्तो घटना घटाउने त्यो दिन, जुन दिनबाट तपाईँको बाबाले त्यस्तो घटना सुरु गर्नुभयो, त्यो दिन फर्स्ट दिनहरूको याद छ तपाईँलाई?
त्यो दिन त म बहिनीहरूसँग सुतेको थिएँ। अनि राति बाबाले बोलाउनु भएको थियो, तर मैले मानेको थिइनँ। अनि बाबाले आफै हातले तानेर आफ्नो आफू सुतेको बिस्तारामा ल्याउनु भयो मलाई। अनि एक्कासी मेरो माथि आउनुभयो। त्यसपछि नराम्रो व्यवहार।
त्यो दिन मम्मी हुनुहुन्थेन? मम्मी घरमा हुनुहुन्थेन?
नै।
हुनुहुन्थेन। त्यसपछि उहाँले निरन्तर त्यस्तो घटना घटाइरहनु भयो।
त्यो दिनदेखि गरिरहनुहुन्थ्यो।
तपाईँले बुवालाई यस्तो गर्नुहुन्थेन, यस्तो किन गर्नुभएको बुवा भनेर भन्नुभयो,
कतिपटक भने, कतिपटक म चिच्याएँ, कति रोएँ, तर पनि त्यस्ता बाउले दया गरेन आफ्नो छोरीमाथि।
के भन्नुभयो त्यति बेला तपाईँले त्यो कुरा गरिरहँदा? बुवाले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, तपाईँले यस्तो नगर्नुहोस् भन्दा?
त छोरी भएको के काम भयो, यति बाउको इच्छा पनि पुरा गर्दैनस् भनेर यो भन्नुहुन्थ्यो, तर मैले मान्ने थिइनँ। अनि फेरि पनि बहिनीहरूको पनि भविष्य हेर, तिनीहरू पढ्न लेख्न पाहन्, तैँले यदि यो कुरा बाहिर निकालिहालिस् भने तैँले पनि दुःख पाउँछस्, बहिनीहरूले पनि दुःख पाउँछ भनेर यही भन्नुहुन्थ्यो।
आमासँग सेयर गर्न पनि सक्नु भएन है?
मैले कसरी गर्ने, कसरी भन्ने, आफ्नै जन्म दिएको बाउले यस्तो गर्छ भनेर मैले भन्ने कोसिस त गरेको थिएँ निकै पटक, तर मैले सकिनँ।
बहिनीहरूलाई यो कुराहरू थाहा थियो? हजुर,
यो कुरा बहिनी, कान्छी बहिनीलाई थाहा थियो,
पहिल्यैदेखि थाहा थियो कान्छी बहिनीलाई?
यहाँ कुनै थाहा छैन मलाई।
भन्नाले पछि थाहा रहेछ भन्ने थाहा भयो तपाईँलाई।
हजुर,
मैले क्वेसन धेरै सोध्दै सोधिनँ, मम्मीले भनेका सबै कुरा सत्य हुन्?
एकदम सत्य हो मैले भन्नुभएको कुरा।
तपाईँले मम्मीलाई जे कुरा सुनाउनु भएको थियो त्यही कुरा मम्मीले भन्नुभएको छ है?
हजुर हजुर, जे कुरा मैले मेरो मनमा पीडा भोगेको थिएँ, भोग्दै आएको थिएँ, त्यो कुरा मैले सबै मम्मीलाई भनेको, त्यो मम्मीले भन्नुभएको कुरा सबै सही हो।
मम्मीलाई सुनाउँदाखेरि मम्मी त धेरै बकानिनु भयो होला, आज पनि धेरै आँसुमा हुनुहुन्छ, हरेक पलहरू रोइरहनु भएको छ। तपाईँलाई त्यो पीडा हुने मान्छेलाई कति दुख्यो, कति पीडा भयो, कति कष्ट भयो होला, त्यो त हामीले कसरी त्यसको चाहिँ बयान गर्न सक्छौँ है। तपाईँको घरमा आएर यो दुःखद खबर बनाउँदै गर्दाखेरि हामीलाई धेरै पीडा महसुस भएको छ। सम्पूर्ण सम्माननीय दर्शक, शुभेच्छुक, शुभचिन्तक, इष्टमित्र सबैजनाले तपाईँहरूको यो पारिवारिक स्थिति पनि त्यति राम्रो रहेनछ होइन। यो स्थितिलाई, तपाईँको अवस्थालाई, स्थितिलाई मध्यनजर गरेर तपाईँलाई सफल भएको हेर्न चाहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, तपाईँका बुवा आमा होइन, दाजुभाइ दिदीबहिनी हाम्रा जति पनि समाजमा हुनुहुन्छ, उहाँहरू तपाईँको आफ्नै बाबाले आज छोरी नसम्झे पनि धेरै त्यस्ता बुवा आमा, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसले सबै आफ्नै सन्तान हुन् भन्ने सम्झिनुहुन्छ। उहाँहरूबाट साथ सपोर्ट पाएर अब केही बिग्रेको छैन, अब म अगाडि बढेर समाजमा उदाहरणीय मान्छे बनेर देखाउँछु भन्ने खालको सोच गरेर अगाडि बढ्नुहोस् है। यो कुराले तपाईँको मनलाई विचलित बनाउने काम चाहिँ नगर्नु होला है
हुन्छ हुन्छ।
नानु। ओके। अनि जस्तो अब अहिले बुवालाई चाहिँ अनुसन्धानमा राखेको रहेछ होइन, के भन्नुहुन्छ त्यस्तो बुवालाई जसले
हजुर। त्यस्ता बाउ, त्यस्ता त कसैको पनि बाउ नहोस्, त्यसलाई त फाँसीकै सजाय दिनुपर्छ, यही छ मेरो इच्छा त। त्यस्तो बाउ कसैको नि नहोस्, कसैको पनि।
तपाईँलाई त्यसरी पल पल लुटिरहेको कुराहरू त तपाईँले कल्पना पनि गर्नुहुन्थेन त्यस्तो आफ्नै बाउबाट होला भन्ने होइन। आज त्यस्तो दर्दनाक स्थितिमा गुज्रिरहनु भयो भनेपछि उहाँलाई अहिले तपाईँलाई व्यक्तिगत रूपमा कसैले भेटेर किन भनिस् अथवा के गरिस् भनेर कसैले त्यस्तो खालको प्रेसर दिने काम गरेको छ कि छैन?
भन्न त अङ्कल आन्टीले भनिरहनु भएको, तैँले यसरी किन आफ्नो बाउलाई त्यस्तोमा हालिस्, यहाँ त अब भनिरहन् त दुनियाँसँग बिग्रेर आएर तैँले आफ्नो बाउलाई फसाइस् पनि भनेका छन्।
हजुर। तपाईँले के भन्नुहुन्छ त त्यस्तो भन्दा? अब
मैले फसाएको होइन, यो साँच्ची नै हो, त्यसले मलाई यस्तो व्यवहार गरेर आएको थियो।
तपाईँलाई प्रशासनमा पनि लगेर सोधियो होला होइन, त्यो कुराहरू भयो होला, तपाईँलाई बयान पनि गराइसकेको छ?
हजुर, सबै गरेको।
कतैबाट कसैले तपाईँलाई त्यस्तो डर धम्की देखाउने अथवा त्यस्तो गर्ने गरेको छ कि छैन?
नै छैन अहिले त।
छैन। घरमा असुरक्षित भए जस्तो अथवा केही हुन्छ कि भन्ने डर छ कि?
त्यही हो, गाउँ समाजले त यो सबै झुटा हो भन्ने भनेछन्। ए
यहीँको समाजले झुटा हो, यो गलत हो भनेर भनेका छन्, तर पीडा भोग्ने त तपाईँ हुनुहुन्छ नि होइन?
हजुर।
तपाईँलाई कति दुखेको छ, तपाईँको मम्मीभित्र कति बितिरहेको छ, त्यो त कसले बयान गर्न सक्छ होइन? ठिक छ, आज यो घडीमा आएर म्याडम है, दुःखद कुरा तपाईँको आँखामा आँसु रसाइरहेका छन्, छोरी धरधरी रोइरहेकी छन्, रुँदै बोलिरहेकी छन्। मैले धेरै कुरा सोध्न सकिनँ किनभने हरेक मानिसहरू आएर त्यही कुरा रिपिट गरिरहँदाखेरि त्यही कुराले झन् होइन पीडा दिन्छ, त्यो कुरा सम्झिरहे जस्तो, बल्झिरहे जस्तो हुन्छ। त्यसैले यस्तो दुःखद खबर खिच्नु पर्ला र यहाँ आउनु पर्ला कल्पना गरेको थिएन। यस्तो घटनाहरू समाजमा कहिल्यै नघटोस्, कसैको घरमा कहिल्यै पनि नपरोस्, यहाँहरूले न्याय पाउनुहोस् र पीडितले न्याय पाउनुपर्छ र पीडकले सजाय पाउनुपर्छ। तपाईँको आँखामा रसाएको आँसु शक्तिमा बदलिनुपर्छ। नानुको आँखामा रसाएको आँसु, तपाईँहरूभित्र लुकेको त्यो पीडा, त्यो चोट शक्तिमा बदलेर अगाडि बढ्नुहोला। समाजमा केही घटना, तितामिठा घटनाहरूले आफूलाई अगाडि बढ्नु गाह्रो त हुन्छ अवश्य, तर पनि तपाईँको साथमा करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले न्यायको लागि लडिरहनु भएको छ। उहाँहरू तपाईँको साथमा हुनुहुन्छ, हामीहरू तपाईँको साथमा छौँ। तपाईँहरूलाई न्याय दिलाउनको लागि नेपालको कानुन छ, नियम छ, संविधान छ, त्यो कानुन नियम र संविधानले तपाईँहरूलाई पक्कै पनि न्याय दिनेछ र न्याय पाउनुहुनेछ, आशा गरौँ। नानुलाई मैले एकपटक अन्तिममा यो प्रश्न गरेँ, सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक जसले यति बेला तपाईँको कुराहरू सुनिरहनु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु भने जसलाई पनि यस्तै यस्तै अरूहरूलाई पनि पीडा परेको तर नलुकाऊ भन्छु, खोलेर बोल्न सिक भन्ने छु।
म्याडम, छोरी रुँदैछिन्, तपाईँ रुँदै हुनुहुन्छ। अन्तिममा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई जो न्यायको लागि लडिरहेका छन् उनीहरूलाई र तपाईँको पीडा सुनिसकेपछिको प्रतिक्रियाहरू हेर्ने दिने दर्शकहरूलाई के भन्नुहुन्छ?
म त आम जनताहरूलाई के भन्न चाहन्छु भने मेरो मात्र छोरी होइन, हजुरहरूको पनि छोरी हो। छोरीले कहाँ गएर हुन्छ, कसरी हुन्छ, छोरीलाई न्याय दिने काम गर्नुहोस्। छोरीले न्याय पाउनुपर्छ। आज त्यो अपराधी त्यहाँ पिँजडामा छ, आज त्यो पिँजडालाई निकाल्ने भनेर पनि घर परिवारले भनिरहेका छन्। आज त्यो पापीलाई निकाल्यो भने के होला, तपाईँहरूले बुझिदिनुहोस्। र छोरीले कसरी हुन्छ न्याय पाउनुपर्छ। तपाईँहरूकै आशा भरोसामा मैले छोरी अगाडि बढी लिएर हिँडेको छु। तपाईँहरूको मायाको खाँचो छ यो छोरीप्रति। छोरीलाई न्याय दिने काम कसरी हुन्छ, छोरीलाई न्याय दिनुहोस्। र अरू छोरीहरू पनि छन्, ती छोरीहरूको पनि न्याय, उनीहरूले पनि यो आज यो छोरीले न्याय पाएन भने भोलि त्यो अरू छोरीमाथि पनि यस्ता घिनलाग्दा कुराहरू हुन्छन्। कसरी हुन्छ छोरीलाई न्याय दिने काम गर्नुहोस् भनेर उहाँहरूलाई म यही भन्न चाहन्छु।